अरून नदीमा।
त्यो कहाँ पर्छ त्यो?
पूर्व 4 नम्बर।
ए ए।
सङ्खुवा सभा।
सङ्खुवा सभा जिल्ला।
त्यो नभएको सकेको अनि गङ्गाजीलाई आरती गर्न जाँदा आरती गर्दै सँगसँगै सबै।
त्यो आरती गर्दै लग्यो, त्यहाँ पूजा सुजा गरे, सभामा
आरती गर्दै मर्छु भन्ने ध्येय।
मेरो एउटै भान्साको 7 जना बित्या रे।
आफ्नै घरको।
अनि 14 वर्ष उहाँले तपस्या गरेपछि भगवान्ले चाहिँ नि आएर बिचैमा आएर दर्शन दिनुभयो रे। भगवान् विष्णु आएर यसरी आएर बाणी त जम्मै बाणी छ भगवान् उहाँले भन्नुभएको।
बिचमा।
14 वर्ष तपस्या गरेर उहाँ चाहिँ नि के भने जलमा 6 महिना जलमा डुबेर बस्ने।
6 महिनासम्म।
6 महिना पानीमा डुबेर बस्ने।
निस्किँदैन।
त्यो निस्किँदै ननिस्किने, जलमै बस्ने 6 महिना। अनि त्यो 6 महिना सम्म गङ्गाजीले के ल्याइदिनुहुन्छ बगाएर?
खानेकुरा।
एउटा पात, एउटा चिलाउने गेडो, जे हुन्छ त्यो आउँछ, एउटा अमला गेडो।
भग्दै दुवैजना विद्वान।
उहाँको अगाडि म के जान्नु?
उनले जति म के जान्दछु र, उनी त शास्त्र सबै जान्दछन्, म के जान्दिनँ।
म जान्दछु, उहाँ दिदी भनेको दिदी नै हो। उहाँ त दिदी पनि।
व्यवहारिक, कोही व्यवहारले जाने हुन्छ, कोही
बुवा पनि झिक्नु पाए त हुन्थ्यो त है।
भयो, ती खिच्छन्, ती खिच्छन् त अनि राख्छन् नि।
उहाँहरूले पनि खानुहुन्छ।
नानी।
उहाँ राखेको छन् भगवान्का फोटाहरू, यसो यहाँ राख्नु पाए हुन्थ्यो नि है। ओम एवं व्यवस्थितो बुद्ध्या समादाय मनोहृदि जजाप परमं जाप्यं प्राग्जन्म निषेक्षतां हर परमात्मने नमः। गजेन्द्रोवाच। ओम नमो भगवते तस्मै यतस्य अच्युतात्मकं पुरुषाय दिविजाय परेशाय विधिमहि। यस्मिन्निदं यश्चेदं यैनेदं यैदं स्वयं योस्मात् परस्मात् परस्तं प्रपद्ये स्वयंभुवं। यस्मात्मनिजं निजमाययार्पितं को चेद्वातं को च तत्तिरोहितम्। अवेद्यादृक्साक्षुभयं तदिच्छते सात्ममुलुवत्मा परात्पर। कालेन पञ्चत्वमिते सुकृत्नसु लोकेषु पालेषु त सर्वेतुषु। तमस्तथासीदं गहनं गभीरं यस्य तस्य पारे विराजते विभो। न यस्य देवा ऋषयः पदं विदुर्जन्तु पुनः को रतिगन्तुमीरितं। यथा नट स्यात् कीर्तिभिर्विशेषतो तुरन्तमानुक्रमण समागतो। धृतिक्षेपो यस्य पदं सुमङ्गलं विमुक्तसङ्गा मुनयः सुसाधवहरे नमः। तरन्त लोकव्रतम प्रणम्बने भूतात्मभूता सुहृदा समे गति। न विद्यते यस्य च जन्म कर्म वा न नाम रूपे गुणदोष एव वा। तथापि लोकाप्याय सम्भवाय यं शुभमायया तानुकालं ऋच्छति। तस्मै नमः परेशाय ब्रह्मणे न तु शक्तयो अरूपाय रुरूपाय नमाश्चर्यकर्मणे नमात्मप्रदीपाय साक्षिणे परमात्मने। नमो गिराविदूराय मनसाश्चेतसामपि सत्त्वेन प्रतिलभ्याय नैष्कर्मेण विपश्चितां नमः कैवल्यनाथाय निर्वाण सुखसंविदे। नमः शान्ताय घोराय मूढाय गुणधर्मिणे निर्विशेषाय साम्याय नमो ज्ञानघनाय च क्षेत्रज्ञाय नमस्तुभ्यं सर्वदेशाय साक्षिणे। पुरुषाय आत्ममूलाय मूलप्रकृत्यै नमः सर्वेन्द्रियाय गुणद्रष्टे सर्वपत्याय च वै असताय छाययुक्ताय सदाभासाय ते नमः। नमो नमस्ते अखिलकारणाय निष्कारणाय अद्भुतकारणाय सर्वाङ्गमामनाय मारणाय नमोपवर्गाय परायणाय गुणारणी छन्दति दुष्मपाय तक्षोभविस्फूर्जितमानसाय नैष्कर्मभावेन विवर्जितागम स्वयं प्रकाशाय नमस्करोमि। मादृक् प्रपन्न पशुपाश विमोक्षणाय मुक्ताय भूरि करुणाय नमो लयाय। श्वासेन सर्वतनुभिर्मनसि प्रथित प्रत्यग्दिशे भगवते प्रियते नमस्ते। आत्मात्मजाप्तगृहविक्तजनेषु शक्ते दुष्प्रापणाय गुणसङ्गविवर्जिताय मुक्तात्मवेश्वरिदयो परिभाविताय ज्ञानात्मने भगवते नमः ईश्वराय। यं धर्मकामार्थ विमुक्त कामा भजन्त इष्टां गतिमाप्नुवन्ति। श्री हरे नमः। किन्तव्यस्य रात्यपि देहमव्ययं करोतु मे हृदयो विमोक्षणाय। एकान्तिनो यस्य कञ्चनार्थं वाञ्छन्ति वै भगवत् प्रपन्ना। अत्यद्भुतं तच्चरित्रं सुमङ्गलं गायन्त आनन्दसमुद्रमग्नं। तमक्षरं ब्रह्म परं परेशम् अव्यक्तमाध्यात्मिकयोगगम्यम् अतीन्द्रिय सूक्ष्ममिपाति दूरम् अनन्तमाद्यं परिपूर्णमीडे। यस्य ब्रह्मदयो देवा वेदा लोका चराचरा नामरूप विविधेन फल्ग्या च कलया कृता। यथार्चिषोऽग्ने सवितुर्गभस्तयो निरन्ति संयन्त्य सकृत सरोचिषां।
तथा यतो यं गुणसम्प्रभावो बुद्धिर्मन खानि शरीर सर्गं सबै न देवासुरमर्त्यतिर्नां न श्री न सण्डो न पुमान जन्तु नायां गुणकर्म न सन्न चासं निषेधशेषो जयतादशेषः जिजे विषयन मया मया किमन्तर्वेच्छां म्रियते वयन्य इच्छामि काले नयस्य विप्लवं तस्यात्मलोकावर्णस्य मोचनं सोऽहं विश्वसृजं विश्वम विश्वं विश्ववेदसं विश्वात्मानमजं ब्रह्म प्रणतोऽस्मि परं पदं योगरन्तित कर्माणो ऋद्धि योग विभाविते योगिनो यं प्रपश्यन्ति योगेशं तं नतोऽस्म्यहं। नमो नमस्तुभ्यमसह्य वेगं शक्तित्रयं खिलति गुणायं प्रपन्नपालाय तुरन्त शक्तये कदिन्द्रिया नाम न बाप्य वर्तमने नायां वेदस्वमात्मानं यच्छक्त्यहध्यहतं तं दुरन्ते महात्म्य भगवान् तमितोऽस्म्यहं। श्री हरये नमः। श्री शुकोवाच। एवं गजेन्द्रमुपवर्णित निर्विशेषं ब्रह्मादयो विविधलिङ्गविधाभिमान नैतेदोपसश्रीपुनः खिलात्मकत्वात् तत्राखिलामरमयो हरिराविरासीत् तं तार्तदार्तमुपलभ्य जगन्निवास स्तोत्रं निशम्य दिविजय सहस्रं स्तुवदिव्य छन्दोमयेन गरुडेन समुह्यमान चक्रायुधो भैमकं दास्वेतो गजेन्द्र स्वन्तः श्रीबलेन गृहीतार्थो दृष्ट्वा गरुत्मपि हरिमुखौपात चक्रम् उत्क्षिप्य साम्बचकरं गृहमा केचरा नारायण अखिल गुरु भगवान
नमस्ते।
तं पीडितमदं सहसावतीर्यं संग्राहमासु सरसं कृपयो धार ग्रहाद् विपाटितमुखातर्ण गजेन्द्रं सम्पश्यतां हरिरमोम च दुश्रेणं। श्रीमद्भागवते महापुराणे पारमहंस संहितायाम् अष्टमस्कन्धे गजेन्द्र मोक्षणं नाम तृतीयोऽध्यायः।
हरि ओम तत्सत् नारायण।
चतुर्थोऽध्याय। श्री शुकोवाच। तथा देवर्षि गन्धर्व ब्रह्मणेशान पुरोगम मुमुचु कुसुम सारं संसन्तं कर्म तद्वारे नेदुन्दुभयो दिव्य गन्धर्यान निर्तिर्जग्यो ऋषयाचारणाय सिद्धास्तोष्टुभु पुरुषोत्तम। यो सब ग्राह सबै सद्या परमाश्चर्य रूपधृक् मुक्तो देवलय सापेन हुहु गन्धर्व सत्तम प्रणम्य शिरसादि समुत्तम लोकमन्यम अगायत यशोदाम कीर्तन्य गुणसत्कथं सोनुकम्पितैसेन परिक्रम्य प्रणम्य सत्तम लोकस्य पसते लोकसुभगान मुक्त किल्बिषं गजेन्द्रो भगवान्तो प्रसादी मुक्तो ज्ञानबन्धनात् प्राप्तो भगवान्तो रूप पीतवस्त्रं चतुर्भुजं सबै पूर्वमा बुधराजा पाण्डवो द्रविड सप्तम इन्द्रद्युम्न इति ख्यातो विष्णु व्रतपरायण हरये नमः। स एकदारा धनकालात्मान गृहीत मौन व्रत ईश्वरं हरिं जटाधरस्तापसमापलुतोच्युतं समर्चयामास कुलाचली श्रम यादृच्छाय तत्र महायसामुनि समागम शिष्यै गणै परिष्कृतं तं वीक्ष्य तूष्णीं मकीर्तारणादिकं रहस्य पाशिनं ऋषिचुकोपं तस्मात् इमशापमदाद साधु रयं दुरात्मा कृतबुद्धिरद्य विप्रा बन्ता विसन्ता तमन्ध यथा गजस्तब्धमति सैव। श्रीशुकोवाच। एवं सप्ता गतो गतो भगवान् निवसानुगम इन्द्रद्युम्नोऽपि राजर्षि दृष्टतदुपधारयान् आपन कञ्जरियोलिमात्म स्मृति विनाशनिम हर्यातनानुभावेन सजद्वेप्यनुस्मृति एवं विमोक्ष्य गजयूथपमब्दनावस्थेनापि पार्षद गतिं गमितेन युक्तं गन्धर्व सिद्ध विबुधैरूपगीयमान कर्मादभूतं शुभभवनं गरुडासनुगातम् एतन्महाराज तवेरितो मया कृष्णानुभावो गजराज मोक्षणं स्वर्ग्यं यशस्यं कलिकल्मषापहं दुःस्वप्न नाशनं कुर्वर्या छिन्नतामं यथानुकीर्तन्यन्ते तच्छेष्कामधिजायत सूचया प्रातरुत्थाय दुःस्वप्न दुपशान्तये इदमा हरिप्रीतो गजेन्द्रो पुरुषोत्तम श्रीनाताम सर्वभूतानां सर्वभूतमय विभु श्री भगवान् वाजय माधवाच सरश्चेदं गिरिकन्दराकारणं वेत्रकीचकवेणुना गुल्मानि सुरपादपान श्रीणानि मानि दृष्णानि ब्रह्मणो मे शिवस्य च चिरोदमे प्रियधाम श्वेतदीपाञ्च भास्करं श्रीवत्सं कौस्तुभ माला गदा कौमोदकी मम हरये नम सुदर्शन पाञ्चजन्य सुवर्ण पतकेश्वर शेषं च मत्कला सुषमा श्रिया देवी मदाश्रया ब्रह्माणं नारद ऋषि भव प्रह्लादमेव च मत्स्य कूर्म वरा दैरवतार कृतानि मे कर्माण्यन्त पुण्यानि सूर्य सोम हुतासन प्रणव्यं सत्यमव्यक्तं गोपी प्राण धर्ममव्ययं दाक्षायणीर्धर्मपत्नी सोम कश्यपोरपि गङ्गा सरस्वती नर्मदा कालिन्दी सीतपारा नम ध्रुव ब्रह्म ऋषिन् सप्त पुण्यश्लोकाश्च मानवान उत्थाय पररातान्त्रे प्रयतासु समाहिता स्मरन्ति मम रूपाणि मुच्यते हेन सोखिलात् एमास्तु भन्ते नेनाङ्ग प्रतिबुद्ध्याय निसात्याय तेषां प्राणात्याय चाहं ददामि विमलां मतिं। हरिओम तत्सत्। श्री शुकोवाच इत्यादि ऋषिकेश पद्माय जलजोत्तम हर्षयन विभूतानि कुमार खगादीपं श्रीमद् भागवते महापुराणे पारमहंस संहितायां अष्टम स्कन्धे गजेन्द्र मोक्षणं नाम चतुर्थोऽध्याय। श्री हरे नमः, श्री हरे नमः, श्री हरे नमः, परमात्मने नमः।
नमो नारायण भगवान की जय।
जय होस् परमात्मा। यति हो।
यस्तो पनि कहीँ कहीँ छ त यो यति कण्ठ कत्रा कत्रा बनारस गएर पढेर आउने विद्वानलाई पनि आउँदैन किताब नहेरिकन के। मलाई नानी त झन् यो जिउँदै स्वर्ग जाने जति यस्तो आमाको सेवा गर्नु पाउनु, यस्तो व्यक्तिको पासमा हुनु पाउनु, मैले पनि भेट्न पाउँदाखेरि म भनिहालेँ नि यति गदगद छु कि यस्तो विद्वान व्यक्तिहरू सज्जनको सङ्गत हुनु।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, भक्ति सुतौ तौ तरुणौ गृहीत्वा प्रेमैकरूपा सहसा विरासे।
मुरारे नाथ नारायण वासुदेवं तौ तौ तरणौ गृहीत्वा प्रेमैकरूपा ससा विरासे।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, भक्ति सुतौ तौ तरुणौ गृहीत्वा प्रेमैकरूपा सहसा विरासे।
श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवं
हे कृष्ण प्रभु, हे कृष्ण हरे, हे नाथ नारायण वासुदेव, नाथेति नामानि मोहर वदन्ति।
श्रीकृष्ण गोविन्द हरे मुरारे, नाथेति नामानि मोरवदन्ति, मोरवदन्ति।
हे कृष्ण जय होस्।
नारायण भगवान। अब यस्तो आमाहरू कसले भेट्न पाउँछ? अब
अब सुरु गर्ने कि के त क्या?
हजुरको त्यो कुराहरू सुरु गर्ने क्या। मलाई मेन चाहिँ त्यो हजुरले बाको फोटो देखाउँदै भन्दै गर्नुहोस् त, त्यो तपस गरेको भगवान चाहिँ यहीँ प्रकट भएर नजिकै आएर दर्शन
हजुर हजुर हजुर, यो चाहिँ नि शक्ति हजुर, यो शक्ति हजुरको उहाँले चाहिँ नि 14 वर्ष तपस्या गरेर उहाँ चाहिँ नि के भने जलमा 6 महिना जलमा डुबेर बस्ने, 6 महिना पानीमा डुबेर बस्ने, त्यो निस्किँदै ननिस्किने, जलमै बस्ने 6 महिना।
शक्ति हजुर। 6 महिनासम्म पानीबाट ननिस्किने, निस्किँदै ननिस्किने।
अनि त्यो 6 महिना सम्म गङ्गाजीले के ल्याइदिनुहुन्छ बगाएर, एउटा पात, एउटा चिलाउने गेडो, जे हुन्छ त्यो आउँछ, एउटा अमला गेडो, त्यस्तो जे अगाडि उहाँ भगवान् गङ्गाजीले जे अगाडि ल्याइदिनुहुन्छ त्यही खाएर 6 महिना त्यसरी बस्ने गङ्गाजीमा।
खानेकुरा बग्दै बग्दै जे आयो त्यही टिपेर खाने। 6 महिना,
अनि त्यताबाट असौज भदौसम्म त्यसरी बस्ने, असौज फागुनदेखि भदौसम्म पञ्चाग्नि तापेर बस्ने। अनि कसरी भने फागुनदेखिको भदौसम्म 5वटा पानतिर अग्नि बालेर पञ्चाग्नि तापेर बस्ने उहाँ।
पञ्चायती।
6 महिना जलमा डुबेर बस्ने, 6 महिना पञ्चाग्नि तापेर बस्ने, असौजदेखि फागुनसम्म डुबेर बस्ने जाडोभरि, अनि गर्मीमा फागुनदेखि भदौसम्म अग्नि पञ्चाग्नि तापेर बस्ने।
6 महिना पञ्चाग्नि तापेर जाडोभरि चाहिँ जलमा पञ्चाग्नि
त्यस्तो 14 वर्ष उहाँले तपस्या गरेपछि भगवान्ले चाहिँ नि आएर बिचैमा आएर दर्शन दिनुभयो अरे। भगवान् विष्णु आएर यसरी आएर बाणी त जम्मै बाणी छ भगवान् उहाँले भन्नुभएको।
बिचमा आउँदै त।
अनि ल लेख्छौ भने लेख्छ, कोही कसैलाई कण्ठ हुन्छ भने लेख, ल मलाई यस्तो बाणी आयो म बोलिदिन्छु भनेर अनि उहाँले फरर सबै सबै बोलिदिनु भएको। अनि त्यो बाणीको किताब त अब पुरानो ओरिजिनल त कहाँ पुर्यायो कहाँ पुर्यायो।
गयो उहाँको बाणी सबै गयो, त्यो छापिँदै लेखिँदै गयो, पवित्र बाणी उहाँको।
अनि त्यो बाणीको किताब छ मसित, छ, त्यो बाणीको किताब छ।
छ है।
अनि त्यस्तो 6 महिना भएपछि त्यसरी आएर विष्णुले आएर बिचैमा आएर दर्शन दिनुभयो अरे।
हेर त प्रत्यक्ष
अनि पछाडि त्यसरी तपस्या गर्नु भनेर बस्यो अरे। अनि सेतो नाग यसरी पछाडि आएर यसरी त्यो फोटो थियो है यहाँ, त्यो सानो साइलामा लानुभयो क्या, म लैजाउँ, म लैजाउँ है नानी भन्नुभयो, ल लैजानुहोस् भने, मलाई यो छँदैछ भने भन्दै
त्यो हो
सर्पले बेरेर टाउकाडे सेतो उहाँलाई,
यहीँ राखेको
बडे सेतो नाग यसरी आएर यसरी बस्ने तपस्या गर्नु लाग्यो बेला यसरी उहाँको शिरमा चाहिँ नि त्यसरी बस्ने फोटै थियो त्यहाँ, मेरो साइली आमाले लानुभयो।
त्यही उहाँलाई
अनि उहाँ चाहिँ मेरो हजुरबा काइलो हजुरबा मेरो उहाँको, उहाँ चाहिँ मेरो काइलो हजुरबा, मलाई अक्षर चिनाएको उहाँले, मेरो हजुरबाले पार्टीमा धुलौटो कोर्ने उ बेला कहाँ पाउनु कलम पाती
आफ्नै हजुरबाबु। मलाई चाहिँ थाहा छ, धुलोमा धुलो मसिनो धुलो राख्ने, छेस्काले लेख्ने चलन हुन्थ्यो क्या।
राख्ने। अनि छेस्काले
खरीले, छेस्काले, अब कमेराले, छेस्काले
लेखेर अनि उहाँले बोलायो मलाई, 6वटा अक्षर चाहिँ मलाई उहाँले पढाउनु भएको है। अनि उहाँको भाइ चाहिँ नि ठाइलो उहाँ चाहिँ मेरो हजुरबा काइँलो, उहाँको भाइ ठाइलो। अनि उहाँ चाहिँ तपस्वी के अरे भने 8 वर्ष हुनुहुन्थ्यो अरे। उहाँ 8 वर्षको हुँदाखेरि के भयो अरे भने दिनभरि ऐला दिन
खानु पाए।
उसमा ऐला दिन दिनभरि त्यो एउटा छेत्रीको छोरो थियो अरे सँगसँगैका। अनि त्यो छेत्रीको छोरो र मेरो यो ठाइलो हजुरबा बाख्रा चराउन गएको अरे दिनभरि है। अनि बाख्रा चराउन गएको अरे, गएर बेलुका बाख्रा ल्याएर चराए ल्याए, अब आफ्नो आफ्नो घरमा सुत्यो होइन। अनि त्यो छेत्रीको छोरो त राति मरेछ अरे, मरेछ अरे। अनि भोलिपल्ट आउँदा त अब उहाँले आफ्नो साथी मऱ्यो होइन थाहा पाउनुभयो।
पानी
अनि
त्यति खानु न आएको बेला।
नाइ नखानु त हो
तातो पानी चिसो भए त हो नि।
उमालेको पानी।
उमालेर राख्ने गरेछ। हामीलाई चाहिँ चिसै खान्छ।
पानी उहाँ तपाईँहरू खानुहुन्थ्यो कि
होइन, म ल्याउँछु नि खानु त।
हामी खानु। लु त्यहाँ राख्नु।
पानी? भगवान् कृष्णको सारथीमा गएको बेलामा चाहिँ उसले दुर्वासा ऋषिको सारथीमा गएको बेलामा चाहिँ रुक्मिणीसँगै हुनुहुन्थ्यो। रुक्मिणी र कृष्ण हुँदाखेरि रुक्मिणीलाई तिर्खा लाग्यो,
कृष्ण
कस्तो तिर्खा लाग्छ।
लुगा रुक्मिणीलाई तिर्खा लाग्यो। तिर्खा लाग्दै प्रभु मलाई त तिर्खा लाग्यो भन्नुभयो। तिर्खा लाग्यो भनेपछि उहाँले कृष्णजीले चाहिँ त्यहाँ पानी बनाइदिनु भयो।
वेदको लट्ठी लिनुभएको थियो, वेदको लट्ठीले यसो घोच्नु भएको, समुद्र कुण्ड नै बनाइदियो बक्सीलाई।
पानी रुक्मिणीले के गर्नुभयो, अब त्यो पानी अरूलाई नसोधिकन खाइदिनु भयो। अनि दुर्वासा ऋषिले चाहिँ सराप दिनुभयो, रिसाइहाल्नुभयो, सराप दिनुभयो, ल कृष्णसँग बस्न नपाएस् भन्नुभयो।
रिसाइहाल्नुभयो नि दुर्वासा त रिसाउनु नि।
त्यही भएर कृष्णको र रुक्मिणीको एकै ठाउँ छैन
रुक्मिणीको सँगै बस्नु छैन, श्रीमती त हो।
हो।
अब त्यहाँ भनेको छ, हे राधा पति रुक्मिणी पति प्रभु, हे जानकीका पति, दुःख सबै बढारिदिनुहोस्, भविष्य मिलोस् सुगति।
हजुर। हे जानकीका पति मेरा दुःख सबै बढारिदिनुहोस्, बहुशेष मिलोस् सुख जति, हरि शरण सुखै चाहिएको छ। अनि त्यता त्यो साथी चाहिँ मरेपछि भोलिपल्ट साथी मऱ्यो, अनि एक्लै बाख्रा चराउन जानुभएको छ जङ्गलमा। अनिखेरि विरक्त त्यो साथी मऱ्यो, विरक्तले गरेर उहाँले चाहिँ त्यो एउटा पिपिरीको पात भन्ने टिप्नु भएको छ र त्यो पात बजाउनु भएको छ। अनि त्यो पात, यो पात एउटा त मैले टिपेर बजाउँदा यसरी बज्छ भने यो बजाउने चाहिँ को हो त?
कसले बजायो होला त यो?
कसले बजायो? यो बज्यो कसरी?
आवाज दिने चाहिँ।
किन बज्यो? यो कसरी बज्यो? यो त एउटा पात टिपेर बजाएको हो मैले, कसरी बज्यो त, किन बज्यो त भनेर भगवान्लाई त्यहाँ त्यो मेरो यो ठाइलो हजुरबालाई चाहिँ विरक्त भएर भोलिपल्टदेखि अनि बाख्रा चाँडै ल्याउनु पऱ्यो। अनि हजुरआमाले भन्नुभयो अरे, बाबु नानी आज बाख्रा चाँडै ल्यायौ नि। किन किन आमा, मलाई चराउनै मन लागेन, म पढ्न जान्छु आमा, मलाई पढ्न पठाइदिनु भन्नुभयो अरे। बाबु अहिले पढ्न जानुहुन्न, तिमी यस्तो खोलो आउँछ, खोलामा खोलो तर्नुपर्छ, सकिँदैन, बाढी आउँछ, सकिँदैन, तिमीले यो बाढी घटेपछि खोलो घटेपछि म तिमीलाई पढ्न पठाउँछु भन्नुभयो अरे। थामथुम लाएर राख्नुभयो अरे। अनि राखेपछि अनि अब अलि बाढी घटेपछि म जान्छु पढ्न भनेर दिङलाई पढ्न जानु पऱ्यो। पढ्न जानु पऱ्यो। पढ्न जाँदा पढाउँदा अब षडानन्द बेठा पठाउनु भएको छ। अनि षडानन्दमा बेठा गएर पढाउँदा षडानन्दले के भन्नु पऱ्यो भने रुद्री चण्डी पढाउनु पऱ्यो। अनि त्यो रुद्री चण्डी पढाएर उहाँलाई त कुनै शान्ति नै आएन,
ओइ उसलाई नारदलाई शान्ति नआएको।
नआएको। यो रुद्री चण्डी पढेर पनि कहीँ भगवान् भेटिन्छ? यो मैले बजाउँदा बज्ने कुरो म कहाँ भेटाउँछु त भनेर त रुद्री न चण्डी पढ्नु भयो भने त त्यहाँ नपढेर आउनुभएछ। अनि आएर म पढ्दिनँ, त्यस्तो पढेर हुँदैन मलाई भन्नुभएछ र बेपत्ता भएर हिँडेर कति आसामतिर सारा संसार घुम्नु भएको छ। 2 वर्षसम्म घरै जानुभएछ, कता जानुभयो कता जानुभयो।
कलकत्तातिर।
अनिखेरि भौतारिएर हिँड्नुभयो क्या त्यतिखेर विरक्तिएर।
विरक्ति भएर
अनि त्यसरी 2 वर्ष हिँडेपछि भएन बा भनेर अनेक गरेर खोजेर ल्याएर बिहे गरिदिएपछि बस्छ कि भनेर बिहे गरिदिइहाले। अब बिहे गरेर किन बस्नुहुन्थ्यो? उहाँको भित्र वैराग्य आइसक्यो,
वैराग्यले ठाउँ पाइसक्यो।
ठाम पाइसक्यो। अनि त्यता फेरि हिँड्नु पऱ्यो 2-3 वर्ष।
अनि त्यसरी हिँड्नुभयो अरे। हिँड्दा त बद्री केदार बद्रीनारायणमा गएर सन्यास लिए अरे उहाँले,
हजुरबाले।
हजुरबाले। संसार घुम्दै हिँड्नु भएको छ। अनि त्यहाँनिर त्यो घरतिर जाँदै जानुभएको छ। अब यहीँ पचलीमा बस्नुभएको छ कि यो काला के हो कालो भएर भन्छ नि,
काठमाडौँमै।
काठमाडौँमा यहीँ बस्नुभएको छ, एउटा पार्टीमा यहीँ बस्नुभएको छ। अनि त्यहाँ अब साधु सन्तहरू आए सबैजना, त्यहीँ सरसङ्गत भयो।
सरसङ्गत भयो।
अनि उहाँ त त्यहीँ बस्नुभएको छ। अनि त्यही बेलामा त्यहाँ बसेको बेलामा अनि यो कवि प्रसाद चाहिँ नि कहाँ कसलाई पाउँछ र म यो कसरी म चाहिँ भगवान्को उ गर्न सक्छु भनेर भौतारिरहनु भएको रहेछ अरे। अनि एकजनाले भन्नुभएको छ लोचन निधि सुब्बा भने काला उहाँ क्षेत्र पार्टीको हुनुहुन्थ्यो, मैले पनि देखेँ उहाँलाई त। अनि हुनुहुन्थ्यो, उहाँले चाहिँ के भन्नुभयो भने कवि प्रसादलाई, होइन त्यसो होइन, एउटा पूर्व 4 नम्बरको एउटा भँडारी आएर बसेका छन् यो त्यो थापाथलीमा कालो भैरवमा जाऊ, उनले तिमीलाई बताइदिन्छन्, लगाइदिन्छन् पत्तो भनेर त्यो लोचन निधि सुब्बाले पठाउनु भएको छ। अनि पठाएपछि त्यो कवि प्रसाद र कवि प्रसादको भाइ कान्छो दुईवटा गएछन्। उहाँ जानुभएको छ। जाँदाखेरि अनि उहाँहरूले भन्नु पऱ्यो, ए ना जेठा किन आयौ तिमी भन्नु पऱ्यो मेरो यो हजुरबाले, किन आयौ तिमी भने अरे, हजुर म त यस्तो यस्तो भयो, केही बाटो पाउँछु कि भनेर आएको भनेर भन्नुभएछ कवि प्रसादले। त्यहाँ छ फोटो। त्यसो भन्नुभएको छ। अनि भन्दाखेरि ल तिमी कति कति सक्छौ, यो संसार बाहिर विदेश हुन्छ कि यहाँ नेपालमा हुन्छ कि कुन ठाउँमा कहाँ पुग्छौ तिमी, जहाँ तिमी पुग्छौ त्यहीँ त्यहीँ चाहिँ तिमीले हरे नाम फिजाऊ भनेर भन्नुभएको छ मेरो यो हजुरबाले। ल तिमी जहाँ पुग्छौ जहाँ सक्छौ जति सक्छौ यो हरे राम हरे कृष्ण तिमी फिजाऊ भन्नुभएको छ। अनि छ त्यहीँ।
रोइन्छ नि त यहाँ फोटो।
अरू होस् न,
अनि त्यहाँबाट चाहिँ नि सबैतिर खम्बा गाड्दै हिँड्नु भएको छ क्या,
अहिले होस् न त।
प्रचार गर्दै।
प्रचार गर्दै
धर्म खम्बा,
धर्म खम्बा, अब त्यो कृष्णका खम्बा।
सबै अब जहाँ पनि राम्रो सब
अनि त्यो कृष्ण ऊ क्या गणेशस्थानमा, ऊ त्यो डाँसीमा छ,
जहाँ पनि छ, उहाँ कृष्ण चौकमा छ, गौखेलमा छ,
छ।
छ हो जहाँ पनि छ।
दुर्गाकोटमा छ, जहाँ पनि एकै ठाउँमा कीर्तन, हरिकीर्तन लगाउने, सङ्कीर्तन लगाउने, त्यहाँ खम्बा गाड्ने, त्यहाँका मान्छेलाई सबै अहिंसा नगर्ने, सत्य नरहने भन्ने त्यसरी।
गाड्ने। अनि त्यहाँ चाहिँ त्यस्तो त्यसरी प्रचार गर्नुभएको कवि प्रसादको गुरु चाहिँ नि उहाँ मेरो हजुर उहाँ हजुर उहाँको गुरु
हजुर, उता त्यतै फर्काउनु। अनि त्यहाँबाट त्यो कहाँ हो चाहिँ त्यो नि भन्नुहोस् त।
अहिले बाबु नानीले एउटा एउटा लगाइदिनु होइन।
हुन्छ।
कवि प्रसादको
होइन, अस्ति भन्नुभएको थियो नि के यज्ञ गरेको ठाउँबाट गएर अरुण नदीमा।
अरुण उहाँ पूर्व 4 नम्बर अरुण वरुण पूर्व 4 नम्बर।
त्यो चाहिँ को, त्यो हाम फाल्ने चाहिँ को त्यहाँ 60 जना भने चाहिँ
यहाँ यी के त यी उहाँहरूले सबै लगेको।
हजुरबाउहरू सबैजना।
उहाँ मेरो हजुरबा जानु भएन, उहाँ चाहिँ जानु भएन, उहाँहरू सबै 68 जना, 68 जना।
ए उहाँ चाहिँ जानुभयो 60 जना, 68 जना। त्यो भन्नुहोस् त।
पहिला यज्ञ गरेर यज्ञ कुण्ड बनाएर चाहिँ नि यज्ञ कुण्डमा हाम फाल्ने। अब यो कली चाहिँ नि बले जस्तो बस्न अब बस्न सकिँदैन।
त्यसो किन गरे? कलीमा नराम्रो हुन्छ, अन्याय अत्याचार हुन्छ, सबैलाई दुःख हुन्छ भनेर बाँच्न नखोजेको, दुष्टको हातबाट मर्नुपर्छ भनेर।
त्यो बिहे गर्नुपर्छ भनेर। हो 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 हो।
त्यसो भनेर उहाँहरूले चाहिँ नि उहाँहरू दुईजना अरू त्यसमाथि अब 68 जना सबैजना।
त्यो उहाँहरूकै सरकारको हुन्छ नि त अरू नि।
हो मेरो एउटै भान्साको 7 जना बित्यो अरे मेरो।
आफ्नै घरको।
अनि आफ्नै घरको हुनुभयो नि त उहाँहरू हुनुभयो आफ्नै घरको, उहाँ ठाइलो हजुरबा आफ्नै घरको हुनुभयो, माइलो बाउ आफ्नै घरको हुनुभयो, 7 जना अरे एउटै भान्साको।
अनि त्यो यज्ञ गर्दा गर्दा अनि जानुभयो होइन त।
अनि त्यो यज्ञ गर्दा यज्ञ कुण्ड बनाएको र यज्ञ कुण्डमा चाहिँ नि कसले चुक्ली लगाइदियो, अब थाहा पाएछन् रे पुलिसहरूले, आएर दिएनन् जान, यज्ञ कुण्डमा हाम फाल्न दिएनन्।
दिएनन्,
ठुलो बनाएर त्यहाँ चाहिँ दाउरा भुङ्रो यज्ञ समाधि लिने भनेर दिएनन्, समाते दिएनन्, समातेछन्।
त्यहाँ पस्न चाहिँ दिएनन्। आगोमा पस्न चाहिँ दिएनन्।
अनि त्यताबाट अब भएन, यसरी चाहिँ हामीलाई जान दिएनन्। अब के गरौँ त भन्दा अब सप्ताह लाउने, नभए लाउने, अनि आरती गर्ने, अनि त्यो आरती गरेर कसले सम्झना आउँछ।
आरती बगाउनु जाने सरल।
अनि अनि आरती गर्न जाँदाखेरि पहिला 7 दिन सप्ताह लाएर अनि 9 दिन नभा लाएर अनि गङ्गाजीको अरुणको चाहिँ आरती गर्न अरून नदीमा पूर्व 4 नम्बर
अरून नदीमा त्यो कहाँ पर्छ त्यो?
पूर्व त्यो अरुण
ए ए सङ्खुवासभा जिल्ला।
सङ्खुवा सभा, सङ्खुवा
अरून नदी भन्ने नामै छ नि अब।
छ छ।
छ अरून नदी, त्यो शङ्ख के शङ्खुवा सभा भन्छन् त्यहाँ।
सङ्खुवा सभा। अनि चाहिँ त्यसरी गएर अनि त्यो नभएको सकेको अनि गङ्गाजीलाई आरती गर्न जाँदा आरती गर्दै सँगसँगै सबै
त्यो आरती गर्दै लग्यो, त्यहाँ पूजा सुजा गरे, सललो
गर्दै
आरती गर्दै मर्छु भन्ने ध्येयले होला कि त्यो झुक्क्याएर नदी आएर बगाएको कि के थाहा, जाने
फल्दियो। होइन,
जाने गएको।
नै भनेर। ए
अब पाएन,
त्यो यज्ञ कुण्डमा हाम फाल्न दिएनन्, अनि पाइएन।
ए
नपाएपछि अब त्यो आरती गर्दै गर्दै त्यो आरती गराए बेला कसले सम्हाल्नु?
नत्र यज्ञ कुण्डमा नै फाल हालेर उहाँहरूको प्राण त्याग गर्ने विचार थियो।
विचार थियो त्यो 68 जनाको बडे विशाल बनाएको थियो अरे।
ए ए ए
कोटी हुम्ला हुँदो होइन, त्यहाँ ठुलो यो ऊ बनाएर खाल्टो बनाएर।
अनि किन कोटी होम लगाएको, कोटी होम लगाएको, कति सप्ताह लगाएको, कति नभए लगाएको, कति गरे कति। अनि त्यताबाट आरती गरेर जाँदाखेरि आरती गर्न गङ्गाजीमा जानुभएको, आरती गरेर सबै एकैचोटि सबै हातेमालो गरेर
कति कति सालतिर होला त्यो चाहिँ?
अब हजुर नि बालकै हुँदा होला।
म 99 सालको 68 सालमा, के अरे 98 सालमा, 98 साल,
98
58 होला।
58, त्यही 57 58 वर्ष भएछ।
होइन, 98, 98।
98 साल
1900
अहिले 80 83 84 वर्ष भएछ
अहिले 81 भयो।
भयो।
होइन? अहिले 84 वर्ष
98 भयो हो।
उल्लेख
त्यसो
84 वर्ष।
जुलाई एक शताब्दी हुन आँटिसक्यो।
भयो 80 81 वर्ष भयो। म जन्मिनुभन्दा म वर्ष दिनको बरेकी मैले छेकेँ अरे म जन्मेर।
कि तपाईँ
ए अस्तिको कुरा रहेछ त यो, कथा कहानी होइन
भनेपछि 81 81
कहाँ हुनु
यो।
81 होइन, 82। अब तपाईँ त 83 लाग्छ सालले, 82।
यो पर्सि हरिशयनी एकादशीका दिनबाट 82 लाग्छ ल।
ए त्यो कथा कहानी नै होइन, यी अहिले भने जति
82
कहाँ हुनु
कुरा सबै भोगेर
वास्तविक
सबै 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 सबै
भएर देखेर उहाँ हजुरबाहरूले कृष्ण भगवान् के अरे विष्णु भगवान्
83 वर्ष
विष्णु भगवान् हो,
आएर दर्शन दिएकादेखिको लिएर यो कथा होइन क्या, उहाँले चाहिँ
कथा होइन,
यो सत्य घटना,
सत्य घटना।
सत्य घटना
सत्य घटना हो।
यथार्थ सत्य घटना हो यो।
मेरो आफ्नै हजुरबाउ अब
हो
यस्ता घटना जहाँ तहाँ हुँदैन
टाढाको नै हो।
यसको तात्पर्य के
क्या।
82 वर्ष, 82 वर्ष अगाडि।
भयो भने सत्यलाई पालना गर्न अधर्म गरे, सत्य गर्न पाइएन, बरु यो असत्यमा रहेर कुकर्म गर्नु सट्टा बरु परम धाम जाउँ भनेर गङ्गाजीको किनारमा पस्यो भने त राम्रो हुन्छ भनेर पस्नु, त्यही हो, त्यही
यो राणा खलकहरूले ल्याएर समातेर ल्याएर झ्यालखाना हाले नि त। राणा खलकहरूले समातेर ल्याएर झ्यालखाना हाले। अनि त्यसो भएको हुनाले यही पशुपतिमा उत्तरपट्टिको पार्टीमा बस्नुहुन्थ्यो अरे, कति त्यहीँ बसे अरे।
यो अलिअलि मलाई अस्ति भन्नुभएको थियो यो कुराहरू, अनि मलाई यो असाध्यै लाग्यो क्या, यो त कहिले कहीँ पनि सुन्न नपाएको कुरा, प्रत्यक्ष कुरा क्या यो।
कहाँ सुन, कहीँ हुँदै भएकै यो जस्तो प्रत्यक्ष कुरै छैन।
होइन। अब उहाँको परिवारमा भएको, उहाँले अब कहिलेकाहीँ भनेको यस्तै कोही मान्छे त्यो सुन्न इच्छा गर्ने, सुन्ने पात्र पनि त चाहियो नि।
हो,
जो कोहीलाई कहाँ सुन्न मन लाग्छ र, जो कोही आएर को सुन्छ को बस्छ, त्यस्तै व्यक्ति फेला पार्नु पर्यो।
चाहियो, जसलाई नि भनेर कसले सुन्छ र? मलाई कति ठाउँ भन्नु कसैले सुन्दैन।
त्यही बेला कुरा निस्किँदा भनिन्छ, अब पछि भन्न पाइन्न, उहाँले भनिसक्यो भावार्य, त्यही हो।
मेरो बुवा चाहिँ जेठो, उहाँको जेठो छोरो मेरो बुवा।
हजुरको बुवा, अब आमा त यहाँ हुनुभएको है।
मेरो बुवा। आमा उहाँ हुनुभयो, बुवा मेरो जेठो, उहाँको जेठो छोरो मेरो बुवा
अनि
त्यो बुवाको फोटो नि थियो नि पहिले, कहाँ गयो?
छ, ऊ त्यहीँ छ, त्यहीँ छ।
मैले देखिनँ।
बुवाको पनि छ, उसको पनि छ।
रामगुरुको दुइटै देखिनँ त्यहाँ।
त्यहाँ यसो भित्ता ठडेको छ हेर्ने, उतापट्टि भित्ता।
यो चाहिँ हजुरको आमा
मेरो आमा। अनि मेरो आमाले नि जान्छु भने अरे, म नि जान्छु भनेर ग्रुपमा बस्नुभएको थियो अरे।
यस्तो यस्तो।
अनि अब कली आउँछ,
ए त्यही 68 जना छ। ए
अब कली आउँछ, कलीमा यस्तो हुन्छ उस्तो हुन्छ यस्तो हुन्छ भनेर उहाँले शक्ति हजुरले चाहिँ भन्नुभएछ।
पाप भोग्नुपर्छ।
उहाँले त्यसो भनेपछि आमालाई कस्तो लाग्यो भने मरेपछि के देख्नु पाइन्छ र, म त मर्दिनँ भनेर आमालाई भाग्नु भएको छ।
अँ
अनि मेरो आमा चाहिँ भाग्नु भयो अरे क्या।
अँ
अनि मेरो हजुरबालाई चाहिँ तिमीले यस्ता सन्तान चाहिँ ऊ सम्हाल्नु छ, तिमी जानु पाउँदैनौ, तिमी जाने बेला म सर्प बुहारी लिन आउँछु भने अरे उहाँले, शक्ति हजुरले।
अँ
अनि यहीँ उत्तर बाहिनीमा हुनुहुन्थ्यो, तपस्या गरे,
होइन के माइजूको मात्र फोटो छ, म
अहिले नभेटायो, अब के गर्नुहुन्छ?
भित्ता छ भित्ता।
देखिनँ कहाँ।
अनि यहीँ उत्तर बाहिनीमा तपस्या गरेर बस्नुभएको नि त। उहाँ पनि यहाँ तपस्या गरेपछि यहीँ
अँ तपस्या गरेर बस्नु भएको तपोभूमि हो नि त यो।
रामगुरुको चाहिँ भेटाइयो।
राम गुरुको प्रसादको।
यो कवि प्रसादजीको राम कविजी।
हो, उहाँले उहाँलाई ज्ञान दिएको।
अनि
यी हरे राम हरे राम हरे कृष्ण हरे कृष्ण।
मेरो पिताजीलाई पनि कविप्रसादको पुराणदेखि अरूको राम्रो नलाग्ने, असाध्यै मिठो लाग्ने, उहाँलाई अरूको रुचाउनु हुन्न थियो त्यति।
हो हो,
हुन त सधैँ भागवत त्यही हो,
हजुर बाबु।
मेरो बुवाको थियो।
पुराण त्यही हो, तैपनि उहाँको भनेपछि असाध्यै स्नेह प्रेमले
यहाँ ए उहाँ आमाको बुवा,
मेरो बुवा, उहाँ चाहिँ नि मेरो बुवा।
सुनिबसिन्थ्यो पिताजी पनि।
अब उहाँ आमा हुनुभयो, या चाहिँ नि आमा हुनुभयो, या आमा बा आमा मेरो
बा र आमा, यो आमाको बा आमा,
बा आमा।
यी उहाँ चाहिँ उहाँहरूको शिक्षक, उहाँको शिक्षक, उहाँ चाहिँ हो चेलो शिक्षक,
हजुर हजुर हजुर। उहाँ चाहिँ गुरु, उहाँ चाहिँ चेलो, उहाँको नि चेला हामी।
हामी अझ चेला भयौँ।
अझ चेला।
अब यी कथा कहानी हुँदै होइन क्या, सबै यथार्थ घटना, सत्य घटना यस्तो चाहिँ जहाँ पायो भने पाइँदैन यस्ता घटनाहरू चाहिँ।
हजुर हजुर। होइन होइन, कथा हो यो त, सत्य घटना। कहाँ पाउनु यस्तो, काहीँ अहिलेसम्म काहीँ सुनेकै छैन।
त्यही भएर मलाई यो चाहिँ राखी छोड्न मन लाग्यो भएर अनि नानीलाई बोलाएको मैले। अस्ति एक दिन यसो बसेर बातचित गरेको थियौँ।
हजुर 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 हजुर।
अब मलाई नि आउँछ आउनु त कण्ठ, उहाँलाई चाहिँ त्यो भागवत आउँदैन हेरेर भन्ने हो। म चाहिँ अब अर्थ त आउँछ। एक दिन हे हनुमान म चित्रकूटमा रामकै हजुरमा थिएँ, मेरै काखमा सुतेर रघुनाथ हातको तकिया दिए, मेरा दुई लाल पाउदेखिकन काग आयो र ठुङ्ग्यो जसै, मेरा यी दुई पाउदेखि बहुतै आयो रगत पो तसै।
थियो, रामकै नजिकमा थियो। दिए ठुङ्ग्यो तसै तसै
उठी श्री रघुनाथको नजर भयो उहीँ थियो काग पनि, फ्याँके एक तीर्णले तहाँ प्रभुजीले यो काग मार्छु भनी।
छु भने
त्यो काग उड्यो र 14 भुवन डुल्यो त पनि एक पाएन धर जसै, आई फेरि शरण परी नजर दिई बाँची गयो काग तसै।
पर्यो तसै अभय दिनुभयो नि त, अभय अभय
हजुरलाई शरण पर्नु पर्यो, प्रभुकै अभय दान दिनुभयो।
दिनुभयो।
मेरो आज शरणमा पर्यो भनी दया आयो ऊ कागमा पनि, मैमाथि त दया कसो हुन गयो भन्थिन् भने यो पनि। यो भने कसले? सीताले हनुमानलाई भने।
त्यो भने हजुर हजुर हजुर, सीताले भयो।
हनुमानलाई यो समाचार गएर भनिदेऊ रामलाई खोज्न जाने
अशोकको बोटमुनि बस्या बेला भने
सन्देश सीताजीलाई दिएर
बस्या बेला भने।
हनुमानलाई।
सन्देश पुर्याइदिनु भनेपछि
अनि अब शरण त्यही भएर क्षमाभन्दा ठुलो उपाय अथवा औषधि छैन।
अरू संसारमा केही पनि छैन।
बिराम जोसँग नि हुन्छ, जसले बिराम गरे त्यो महसुस चाहिँ आफूलाई हुनुपर्छ क्या। मैले यो कुरो गल्ती गरेँ।
म नि अलिकति पाठ गरौँ कि
गर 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 ल गर
हजुरले गर्नुहोस् अब।
गरौँ है त, सुरु गरौँ,
ल ल
हस् हस् हस्
अलिकति गर्छु
ल
हस् हस् हस्।
म पनि मङ्गलाचरण।
ल ल।
ओम शुकरूप प्रबोधज्ञ सर्वशास्त्र विशारद एतद् कथा प्रकाशेन मदज्ञानं विनाशय संसार सागरे मग्नं दीनं करुणानिधे कर्मग्राह गृहीतं मामुद्धर भवार्णवात्। ओम श्रीमद्भागवतख्यं प्रत्यक्ष कृष्ण एव च स्वीकृतोऽसि मया नाथ मुक्त्यर्थ भवसागरे मनोरथो मदीयं सर्वथा सफला त्वया निर्विघ्नं नैव कर्तव्यो दासोऽहं तव केशव, दासोऽहं तव केशव, दासोऽहं तव केशव।
कृष्ण स्वीकृतोऽसि मया तव केशव सोहं तव केशव दासोहं तव केशव तव केशव।
ओम सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। ओम ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधी साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। ईश्वरो वरदो नित्यं वृषगामी त्रिशूलधि त्रिनेत्र दक्षमथनो रुद्र शान्ति ददास्तु माम्। ओम चन्द्रोभासित शेखरे स्मर हरे गङ्गाधरे शङ्करे सर्पै भूषित कण्ठकर्ण विवरे नेत्रोस्त वैश्वानरे। ओम दन्ती कृतराम्बरे फलधरे त्रैलोक्यसारे हरे मोक्षार्थं कुरु मचलं मन्यस्तु किं करेमभि, मन्यस्तु किं करेमभि। ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद, चार वेद स्वरूप अनन्त मूर्ति तस्मै नमः श्री परमात्मने नमः। चतुर्वेद स्वरूप अनन्त मूर्ति तस्मै नमः श्री परमात्मने नमः। नमः आत्मा प्रदीपाय साक्षिणे परमात्मने योगीश्वराय योगाय कृष्णचन्द्र नमस्तुते। अप्रमेय ऋषिकेश पद्मनाभ नमस्तुते। नमः श्री पुण्डरीकाक्ष वासुदेव नमस्तुते। ओम अव्यातरङ्घि मणिमान् तव जान्नथोरु यज्ञोच्युट कटितटमय जठरमहयास्य हृत्केशव त्वदिरसे दुरैष कण्ठमय विष्णुमुख क्रमैष क्रमैश्वर क्रमय। ओम चक्रग्रत सहदजो हरिरस्त पश्चात् त्वत्पार्थयो धनरुषे मधुहाजनस। ओम कोणेषु शङ्ख उर्गाय उपरूपेन्द्र ताक्षरसित हलधर पुरुषस्तु मन्तात्। इन्द्रियाणां ऋषिकेश प्राणं नारायणोपतु श्वेतदीपपति श्रुत्यं मनोयोगेश्वरेपतु। ओम कृष्णे गर्भस्तु ते बुद्धि आत्मानं परम आत्मानं भगवान् परः क्रीडन्तं पातु गोविन्दं शयानं पातु माधव। ओम वृन्दन्तमव्यात् वैकुण्ठ आसीनं त्वां श्रियपति भुञ्जान यज्ञ भूपातु सर्वग्रह भयङ्कर सर्वग्रह भयङ्कर। हरि ओम तत्सदिति श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां चतुर्थस्कन्धे बालकवच सम्पूर्णं। हरि ओम तत्सत्, हरि ओम तत्सत्। ओम नारायण कवच। ओम ओम। अलिकति अगाडिको बिर्सेछु।
ठिक छ, जति सम्झिनु हो ठिक छ।
कस्तो माथिकै पुरा पहिलेकैको
किताबहरू गर्नुपर्छ कि
सबै आउँछ, पुरै थियो।
कहिले कहिले त्यस्तो हुन्छ।
त्यो आउँदा आउँदै पनि
मलाई सुरुको चाहिँ श्लोक विषय अहिले अर्कै भन्दै गर्छु, भन्छु अनिखेरि बिस्तारो भन्नुमा। लक्ष्मी सहस्र शतसम भ्रमसेव्यमानम गोविन्दादिपुरुषम तमहं भजामि। वृन्दावनेश व्रजराज व्रजेश्वराय गोविन्दादिपुरुषम तमहं भजामि। राधापते धरणि मङ्गल गोपिकापते त्रैलोक्य पावन हरे अनि आत्मसाक्षिणे सशङ्ख चक्रमय सकिरीटकुण्डलमय पीताम्बरं सुन्दर दिव्यरूपमय गोविन्दादिपुरुषं तमहं भजामि। ओम शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं। ओम लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। ओम वंशी विभूषितकरानवनीर्धवा पीताम्बरादरुणबिम्बफलाधरोष्ठात्। ओम पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रा कृष्णात् परम किमपि तत्त्वमहं न जाने। ओम सशङ्खचक्रम सकिरीटकुण्डलम सपीतवस्त्रं सरसिरुहेक्षणम सहार वक्षस्थलकौस्तुभश्रियम नमामि विष्णुं शिरसा चतुर्भुजम।
ॐ कृष्णाय वासुदेवाय देवकीनन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। ॐ कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। रामाय रामभद्राय रामचन्द्राय वेधसे रघुनाथनाथाय सीताया पतये नमः। ॐ रामाय रामभद्राय सीताया पतये नमः। दक्षिणे लक्ष्मणो यस्य वामे च जनकात्मजा पुरतो मारुति यस्य तं वन्दे रघुनन्दनम्। ॐ आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। ॐ नमस्ते पुरुषाध्यक्ष नमस्ते भक्तवत्सल नमस्तेऽस्तु ऋषिकेश नारायण नमोऽस्तुते। भवभयहरमेकं भानुकोटि प्रकाशं करधृतशरचापं कालमेघावभासं कनकरुचिरवस्त्रं रत्नवत्कुण्डलाढ्यं कमलविशदनेत्रं सानुजं राममीडे। ॐ विश्वोद्भव स्थितिलयादिषु हेतुमेकं मायाश्रयं विगत श्रयं विगतमायमचिन्तमूर्तिमे। ॐ मायाश्रयं विगतमायमचिन्तरूपं यत्पादपङ्कजपरागसुरागयोगी वृन्दै जितं भवभयं जितकालचक्रै यन्नाम कीर्तन पराजित दुःख शोका देवास्तमेव शरणं सततं प्रपद्ये। देवास्तमेव शरणं सततं प्रपद्ये। ॐ ध्येयं सदा परिभवग्निमभीष्टदोहं तीर्थास्पदं शिवविरञ्चिनुतं शरण्यम्। ॐ भृत्यार्तिहं प्रणतपाल भवाद्विपोतम् वन्दे महापुरुषते चरणारविन्दम्। ॐ त्यक्त्वा सुदुस्तेजस्वरेप्सितराज्यलक्ष्मीं धर्मिष्ठार्यवचसा यदगादरण्यम्। ॐ मायामृगं दयितयेप्सितमन्मथावत् वन्दे महापुरुषते चरणारविन्दम्। वन्दे महापुरुषते चरणारविन्दम्। करपदहरू चाली नेत्रमाथि उचाली नयन जल खसाली नामको दीप बाली हरि हरि मुखमाली जीवको दुःख फाली
कविवर वनमाली हो सदा कीर्तिशाली।
कीर्तिशाली। अज्ञान नासिकन
हृदयको समस्त पारी प्रकाश महान तथ्य।
समस्त पारी प्रकाश महान तत्व।
त्यस्तो परम ब्रह्म स्वरूप जानी गर्छु प्रणाम पदमा अति भय अमानी।
त्यस्तो परम ब्रह्म स्वरूप जानी गर्छु प्रणाम पदमा अति भय अमानी।
देखेर जीवहरूको दुःख कष्ट उग्र।
देखेर जीवहरूको दुःख कष्ट उग्र मन्दाकिनी सदृश सुखशाली सर।
मन्दाकिनी सदृश सुखशाली
जो हुन्छ झटपट सदा हरिनाम बोल्छ त्यस्तो पवित्र पदमा मन यो हुन्छ।
श्रीकृष्ण
छ नाम श्री कवि प्रसाद पवित्र पाद प्रणाम गर्छु, प्रणाम गर्छु।
यसको मुहार प्रष्ट। पौलेर दीनहरूको दुःख देखिनुहुन्छ।
पौलेर दीनहरूको
त्यस्तो पवित्र पदमा मन यो हुनुहुन्छ नि।
त्यस्तो पवित्र पदमा मन हुन्छ नित्य। वन्दे विष्णु प्रभु साक्षात् लोकत्रय सुखप्रदम विश्वेशं विश्वकर्तारं पुराणं पुरुषोत्तमं पुराणं पुरुषोत्तमं लोकानां तु हितार्थाय पापानां च क्षमाय च पृच्छामि देवदेवेश संशयस्ते महान् मम। लोकानां हितार्थाय पापानां च क्षमाय च
देखाइदेऊ संसार सिन्धु परदेव पुर्याई नाथ।
कोही छैन आश्रय गुरु बिना मुरारी, तिम्रै अनुग्रहमको रहेछु काली।
कले दोष निधेराधन नास्ति हेको महान गुण कीर्तना देव कृष्णस्य मुक्त संग परम व्रजेत्।
खुलाइदेऊ पथ मिल्दछ त्यो कसरी, परे चरण शरणमा दुई हात जोडी।
अहं ब्रह्म परम धामं ब्रह्माहं परमं पदम।
हरिहरि सब गाउन् नाथको धाम जाउन्, पर दुःख निज पाउन् कान्तिमा शान्ति ल्याउन्।
कान्तिमा शान्ति ल्याउने हृदयभित्र शुभेच्छा लिन्छ जो आत्मशाली कवि पद पदवीको धुली पाउँ खाली।
हितवित शुभेच्छा लिन्छ जो आत्मशाली, कवि पद पदवीको धुली पाउँ म खाली।
नारायण प्रभु जय हो।
भगवान्,
हरि शरणम हरि शरणम
हरि शरण हरि शरण हरि शरण
एक फेर चाहिँ माझमा बस्छु म त यो
हरि शरणम।
हरि शरण।
दुईजनाको, मलाई रहर लागिरहेको छ।
लौ लौ, त्यस्तो रहर लागेछ है।
ओम अभ्यातरिं यस्यङ्घ्रिपङ्क।
यहीँ बस्नु नि, यहीँ बस्नु, हजुर यहीँ बस्नु। अत्यन्तै आमाहरूको ठाउँमा बसेर यति छलफल गर्नु।
यो त नराम्रै होस्, जेसुकै होस् है, यसो
जो गर्दछन् प्रभु गर्नु छ लीला उनैको, लाग्दैन जोड प्रभु विषय अरूका कुनैको।
युट्युबमा निकालेर सबै बाउन्जेलसम्म
कसैको जोड लाग्छ भगवानको अगाडि?
आत्मै समर्पण छ नाथ प्रभु हजुरमा, जे गर्नु पर्छ अब नाथ गरिदिनुहोस् ममा, एक्लो म छैन हर दिन प्रभु साथ नै छ। यस्तो अपूर्व जुनी यो कुन जान्न सक्दछ। एक बार नाथ प्रभु दर्शन गर्न पाऊँ, यो आत्मामा हर घडी प्रभुलाई राखौँ। परे शरणमा नाथ, परे शरणमा नाथ, शरणार्थी म छु प्रभु। मृत्युग्रह लखेट्दैछन् अभय देऊ न हे प्रभु। परे शरणमा नाथ, शरणार्थी म छु प्रभु। मृत्युग्रह लखेट्दैछन् अभय देऊ न हे प्रभु। देह यो ब्राह्मणको होइन दुष्ट कर्म गराउन, ज्ञान धर्म दया दान मृत्युलाई सपर्न। देह यो ब्राह्मणको होइन दुष्ट कर्म गराउन, दान धर्म प्रभु सेवा मृत्युलाई सपार्न।
गला
व्यवहार
हो, घाँटी खसखसाएर बोल्नै भएन।
हो, अर्को
व्यवहार र दृष्टिमा स्त्री पुरुष भिन्न ठान्नु पर्दछ। परमार्थ विचार गर्दा दुवै एकै जान्नु
पहिला भन्नु
हजुर,
पर्दछ।
बिहिबार
व्यवहार र दृष्टिमा स्त्री पुरुष
अब बिहिबार अर्को।
हिजोको चाकर।
भिन्न ठान्नु पर्दछ।
हजुर, आज जताउन गएको थिएँ अरे, अनि ल राम्रो भएछ, सफल भएछ।
परमार्थ विचार गर्दा दुवै एकै जान्नु पर्दछ।
अर्को पनि गर्नुपर्ने भएछ नि त आमा भन्नुभयो।
एउटा चाहिँ गरे हो।
अँ, एउटा गरे। अनि नातिले भन्यो अर्को नि गर्ने डाक्टर साहब।
नारायण भगवान नमो नारायण नमो नारायण नमो नारायण हरे
नमो नारायण नमो।
अहं नारायण दास दास दासस्य दासस्य च दास दास नमामि नारायण पादपङ्कजं करोमि नारायण पूजनं सदा।
नमो नमो।
वदामि नारायण नाम निर्मलं स्मरामि नारायण तत्त्वमव्ययं यदक्षरं परं ब्रह्म वासुदेवाय मव्ययं। गोविन्द नामं न कदापि तुल्यं श्रीराम नामं न कदापि तुल्यं श्रीकृष्ण नामं न कदापि तुल्यं श्रीगणेश नामं न कदापि तुल्यं श्रीदेवी नामं न कदापि तुल्यं। यदक्षरं परं ब्रह्म वासुदेवाय मव्ययम्। मेघश्यामं पीतकौशेयवासं श्रीवत्साङ्गं कौस्तुभभासिताङ्गं पुण्यपेशं पुण्डरीकायताक्षं विष्णुं वन्दे सर्वलोकैकनाथम्।
न सोत गावय सबै न सोत गावै यस्य वशे भवन्ति ब्रह्मादयोस्तनुभितो मिथुरपद्मनाभ। कालस्य ते प्रकृतिपुरुषस्य परस्य सम्नस्तनो चरणं पुरुषोत्तमस्याम। लीला कथा रसनिसेवनमन्तरेण पुंसोद्भवेत् विविध दुःखबाधितश्याम। विष्णवे नमः, जिष्णवे नमः, महाविष्णवे नमः, हरये नमः, कृष्णाय नमः, अब्जनाभाय नमः, वासुदेवाय नमः।
विष्णवे नमः, विष्णवे नमः। मेरो अघि आयो, अब भन्छु म फेरि।
आयो।
ओम हरि रे विधग् नमः मम सर्वरक्षाम। ओम हरि रे विधग् नमः मम सर्वरक्षाम।
हरिरे विधौनमा मम सर्वरक्षामा न्यास्न्याङ्ग्रि पद्म पतगेन्द्र पृष्ठे दरादि चर्म शिगदेषु च
कति बज्यो? औषधि हाल्नु
यहीँ हुन्छ।
पायां चलानो गुणैकभावो
यहीँ हो।
ल ल ल ल, ओहो, एक घन्टै ढिलो भइसक्यो।
जलेषु मां रक्षतु मन्त्रमूर्ति योगो गणेभ्यो वरुणस्य पाशा
कति बजे खानु?
3:15 चाहिँ हाल्नु पर्ने।
फलेषु माया पटुवामनो व्यात् त्रिविक्रमखेलतु
3:15 मा 4 बजे।
4:15 भइसक्यो, एक घन्टा ढिलो भयो।
विश्वरूप दुर्गेष्ट व्याधि दिशा दिशु प्रभु पायां नृसिंहो सुरयुतपायि विमोच्यतो यस्य महाटहासम गरे पतस्थ गरे वा यज्ञ फेरि बिर्सी बिचा अब के भन्नु
अब छोडिदिने, जहाँ बिर्सिन्छ त्यसलाई छोडिदिने।
अब छोडिदिनु नि।
बिचा त्यो आउँछ।
अब अरू अरू फेर पनि यो फोन नम्बरहरू राख्नुला।
हजुर हजुर हजुर।
यसो केही कार्य गऱ्यो भने र नानी बाबु ती हुन्छन् ल त अन्त एकछिन यो गर्नु छ, यसो यो गरिदिनु पर्छ नानी बाबु भन्यो भने म आइपुगिहाल्छन्, टाढा छैन।
यो कुन चाहिँ लेख्छ नि सानो
यर्यम्बुजाक्ष नलभेय भगवत भगवते प्रसादो
भवन्ति ब्रह्मादयोस्तनुविदो मित्र पद्मनाभ कालस्य ते प्रकृति पुरुषस्य परस्य सं न स्थलो तरण पुरुषोत्तमस्याम लीला कथा रसनिसेवण मन्तरेण पुंसोद्भवेत् विविध दुःख बाधित श्याम विष्णवे नमः जिष्णवे नमः महाविष्णवे नमः हरये नमः कृष्णाय नमः अनन्तनाभाय नमः केशवाय नमः माधवाय नमः रामाय नमः मधुसूदनाय नमः अच्युताय नमः पुरुषोत्तमाय नमः गोपालाय नमः गोविन्दाय नमः गोपालाय नमः गोलोकाधिपतये नमः।
उतुङ्गरत विलसत् नखचक्रबालो जस्मा व्याहत महदय हृदयन्धकार संचिन्तयद् भगवतश्चरणारवृन्दम वज्राङ्कुशध्वजसरोरुहकाञ्चनाढ्यम उतुङ्गरत विलसत् नखचक्रबालो जस्मा व्याहत महदय हृदयन्धकार जस्मा व्याहत हृदये जस्मा व्याहत महदय हृदयन्धकार
ओम नमो भगवते वासुदेवाय। यो ज्ञान नसक्नाले रागले निल्लको तन परेम काल निन्द्रामा त्राइमा पुरुषोत्तम। न छ थाहा कतिको नाथ परे शरण मोहन गढेछु पाप हिलोमा त्राइमा पुरुषोत्तम।
त्राहिमां पुरुषोत्तमं त्राहिमां पुरुषोत्तमं त्राहिमां पुरुषोत्तमं
मोहको जालमा अल्झे पुत्र गेहर श्री धनको तृष्णाले म छु दुखी त्राइमा पुरुषोत्तम।
त्राहिमां पुरुषोत्तमं त्राहिमां
भक्ति छैन म छु दिन दुखी छु शोकले जन नाथ आश्रय केही छैन त्राइमा पुरुषोत्तम। गजाग्रत भयो यहाँ जाँदा र आउँदा श्रम आउनु नपरोस् फेरि त्राइमा पुरुषोत्तम।
फेरि त्राहिमां भव
बहुत योनि देखे यहाँ पृथक पृथक जनार्दन गर्भमा छ बहा दुःख त्राइमा पुरुषोत्तम।
जनार्दन पुरुषोत्तम त्राहिमां
त्यसो हुँदा शरणमा छु हे विश्वस्थिति कारण संसारबाट देव मुक्ति त्राइमा पुरुषोत्तम।
त्राहिमां
बाचा गर्ने थिए जो पहिले गर्ने कार्य त्यो सुन दुराचारी म हुँ सच्चा त्राइमा पुरुषोत्तम। सुकृति गरिन केही गर्ने दुष्कृति नै झन दबे संसार खाडीमा त्राइमा पुरुषोत्तम।
के दुष्कृति नै झन् खाडीमा त्राहिमां पुरुषोत्तम शरणमा
त्यसो हुँदा शरणमा छु हे विश्वस्थिति कारण संसारबाट देव मुक्ति त्राइमा पुरुषोत्तम।
त्राहिमां
बाचा गर्ने थिए जो पहिले गर्ने कार्य त्यो सुन दुराचारी म हुँ सच्चा त्राइमा पुरुषोत्तम।
त्राहिमां
देह लिएर हजार परस्पर घुमेमा गाई किरा हुँदै मान्छे त्राइमा पुरुषोत्तम। बाणी बोल्छु भई म त डोल्छु नाथ तिमी कन डरले जन्म मृत्युको त्राइमा पुरुषोत्तम।
त्राहिमां पुरुषोत्तम
यदा पुरुष हौ या श्री हुँ जहाँ जन्म्यौ म मोहन पाऊ म अचला भक्ति त्राइमा पुरुषोत्तम।
भक्ति त्राहिमां पुरुषोत्तम।
त्राहिमाम त्राहिमाम त्राहिमाम।
पनि हाल्यो हुन्छ ल।
पुरुषोत्तम भगवानको चाहिँ जन्म हुन्छ अरे क्या बेला बखतमा।
जन्म त भगवान त्यही कृष्ण गोलोकवासी कृष्णकै जन्म हो यो, जता जति जन्म हुन्छ।
जन्म त्यो हुने
तर उहाँले ठाउँ ठाउँको निम्ति ठाउँ ठाउँमा काहीँ नरनारायण, काहीँ विष्णु नारायण, काहीँ महाविष्णु, लक्ष्मीनारायण, यो
एउटै
4:15 बजेपछि 6:15 बजे हाल्नुपर्ने।
वैकुण्ठ लोक, गोलोक, विष्णुलोक, शिवलोक भनेर ठाउँ ठाउँमा विभाग छुट्याएर राखिदिई बक्सेको हो कार्यभार चलाउन।
6:15 4:15 बजे
जस्तै मन्त्री, राष्ट्रपति, राजा भने जस्तै जो व्यक्ति एक हुनुहुन्छ, पूर्ण हुनुहुन्छ, पूर्ण पुरुषोत्तम हुनुहुन्छ, पूर्ण परात्पर हुनुहुन्छ, पूर्ण हुनुहुन्छ, पूर्ण ब्रह्म हुनुहुन्छ।
पूर्ण ब्रह्म सनातन।
जुन ब्रह्म, त्यो ब्रह्म कहाँ बस्नुहुन्छ त? गोलोक धाममा बस्नुहुन्छ। उहाँ अजन्म हुनुहुन्छ तापनि अजन्मा हुनुहुन्छ, निर्विकार हुनुहुन्छ तापनि के हुनुहुन्छ, असाकार हुनुहुन्छ पनि, निर्विकार भए पनि, अजन्मा भए पनि, किन समय समयमा बडा बडा महात्मा ज्ञानी विद्वानहरूलाई दर्शन दिन उनीहरूले पहिले पुण्य गरेर धर्म गरेर वर दिएका थिए नि, वर दिएको थियो, यो समयमा म यहाँ जन्म दिन्छु, म त्यो बेला तिमीलाई दर्शन दिन्छु भनेर।
उ क्या अघि यहाँले चाहिँ यहाँ दर्शन पाए जस्तो ठ्याक्कै यहाँले चाहिँ ठ्याक्कै दर्शन पाए जस्तो।
नत्र त्यो करोडौँ करोडौँको
नागले चाहिँ
नागले बेरेर राखेको,
करोडौँ करोडौँ
फोटो थियो यहाँ, फोटो थियो
दर्शन दिनलाई भगवान् आउनु भएको, यस्ता कुराहरू त यो जीवनमा कहाँ सुन्न पाइन्छ, जहाँ पाइने पाइँदैन।
यहाँ धेरैवटा नि भयो, एउटा मसित छँदैछ यो भनेर अनि ल लैजानु भन्यो।
यो प्रत्यक्ष क्या, कहानी नै होइन। कहानी त छ नि, राम जन्मेर उहाँ अयोध्या जन्मे, अब रावणले लङ्कालाई सीतालाई लडाइँ गरे, यो कहानी छ नि। तर यो प्रत्यक्ष हामीले देख्न पाएको होइन, त्यो त त्रेतायुगमा भएका कुरा, अहिले भएको कुरा नै होइन। यो चाहिँ यो उहाँले भनेको कुरा त्योभन्दा कम्तीको भएन।
यो त प्रत्यक्ष।
प्रत्यक्ष आफैले भोगेर आफैले देखेर यो त केही कहानी नै भएन, यो यथार्थ कुरो हो क्या। यो चाहिँ यो सत्य घटना र कल्पनित घटना भने जस्तो
उहाँको त्यो शक्ति हजुरको मन्दिर चाहिँ मूर्ति चाहिँ बनाएर राखेको छ उहाँ पुल्चोक 4 नम्बरमा, त्यो अरुणकै तिरमा अलि माथि, अलिकति माथि पिपलको बोट छ त्यहाँ, पार्टी सार्टी
अरुण नदी वरिपरि। ए ए अनि यहाँ आमाले चाहिँ भागवत पनि भनिहिँड्नुहुन्छ, उहाँ आमाले पनि भन्नुहुन्छ के भन्नुहुन्छ, बाहिर भनिहिँड्नु भयो कि भएन?
भनेर हिँड्नुहुन्न,
म त अलिअलि यसो करेको
कण्ठ चाहिँ
घरमा मात्र
गरेको।
आउने जति भने पनि उहाँले चाहिँ हामीले गुरु ल्याएर चौकालिङ्ग गरेर पण्डित ल्याएर बोला भन्छौँ नि, उहाँले चाहिँ गर्नुहुन्छ त्यो सबै थोक।
दारी सारी उहाँको चाहिँ
अब यति नै होला है अहिलेलाई।
हजुर
अब के गर्ने हो र, अब
अब चिया खाउँ न है,
बच्चन
चिया सिया खाने, चिया
चिया
खाने खाने
खा।
खाने।
अब चिया खाने।
उहाँको अरे हजुरको चाहिँ को भयो?
मेरो गुरु
बुवाको गुरु, हजुरबाको गुरु,
बुवाको गुरु
हजुरबाको गुरु यो मेरो के भने मेरो बुवाको भान्जी भाउजू रे।
हजुरबाको गुरु।
ल मेरो आफ्नै मेरो बुवाको भान्जी भाउजू, ऊ उहाँको भान्जी भाउजू रे उहाँ।
भाउजू
महिला महिला
ए महिला हो?
महिला त हो त।
त्यत्रो तपस्या गरेर जाने ल हेर त
भान्जी भाउजू।
लास्टमा त महिला पो हो अरे।
अनि हो त नानी,
नानी, यो त ल त्यसै भए त यो शक्तिशाली जन्मिए त यहाँ त्यही महिलाहरूले गर्दा।
मैले अघि नै भनेको कारण त्यही हो, व्यवहार र दृष्टिमा स्त्री पुरुष भिन्न
महिलाको कसैले यस्तो सुन्न पाएको
पहिला
ठान्नु पर्दछ, परमार्थ विचार गर्दा दुवै एकै ठान्नु पर्दछ भने त्यही हो।
6 महिनासम्म पानीमा डुबेर बस्ने उहाँ। हो त्यही हो।
दृष्टिमा हेर्दा होइन, पतिले पत्नीको रूपमा मात्रै हेर्ने हो, अरू सबै समयमा सबैमा
भरे त महिला।
ल सुन त, एउटा गेडो चिलाउने एको गेडा बगाउँदै ल्यायो नि गङ्गाबाट त्यहीँ टिपेर खाएर 6 महिना
जीवनमा केही फरक छैन, स्त्री र पुरुषमा फरक छैन, त्यही हो।
भोलिपल्ट
परमार्थ विचार
पानीमा बस्ने,
24 घन्टा लाग्छ त्यसैले खाना
गर्दा दुवै एकै ठान्नु पर्दछ।
त्यही एउटा गेडो खाएर। आमा त्यस्तो यो केही बगा सुकिया पात ल्याओस् क्या हजुर, एउटा टिपेर खाएपछि त्यो दिनलाई भयो।
एउटा सुकिया पात खास त्यो 12 बजे चाहिँ ट्याक्क ल्याइदिने रे त्यहाँ।
त्यो तपले गर्दा त्यसो गर्नु
प्रभुले नै शक्ति दिएको नि त, प्रभुले नै भोग शोक निन्द्रा तिर्खा भोग सबै सबै केही खानै नपर्ने हावाहुरी, त्यही प्राकृतिकै हावाहुरी खाएरै कन्दमूलहरू पात बिरुवा खाएर
उहाँको बाणी छ मसित,
छ है, त्यो लेखेर राखेको छ
नै अगाइने शक्ति दिनुहुन्छ।
छ
किताबै।
भगवानको बिना,
किताबै बनाएर राखेको छ।
यस्ता यस्ता कुराहरू चाहिँ
भगवानको दृष्टि नपरी, भगवानको कृपार्थ नभइकन
आमा, आमा, यो
जुन त्यो सक्कली त
त्यो शक्ति नै प्राप्त।
कतिजना बितेको भन्नुभएको थियो नि, त्यो कहानी चाहिँ के हो?
त्यो अघि भने बिर्स्यो,
भनिसक्नु भयो?
अँ
भनिरहनु भएको थियो त अघि। 68 जना।
68जना बाबु,
68 जना।
त्यो फेरि भनिदिनु,
68जना, 7जना त मेरो भान्साकै आफ्नै घरको माइलो बाउ यिनीहरू सबै घर हजुरबाउ फुपूहरू को को हुन् गरेर जम्मा
आफ्नै घरको घरभित्रकै जान परिवार हजुरबाउ गरेर
लगभग कति, लगभग 83 वर्ष अगाडि।
7जना त एउटै भान्साको।
अहिले भन्दा 82 वर्ष अगाडि,
83 वर्ष, 82 82 वर्ष अगाडि।
82 वर्ष अगाडि।
82 वर्ष अगाडिको कुरा भएकै सत्य हो।
82 वर्ष लाग्दैछ।
अँ लाग्दैछ।
उहाँ त अब उहाँ त 84 हुन्छ होला।
म अब साउनबाट 83 लाग्छु, उहाँहरूको चाहिँ नि त्यो 68जना बितेको चाहिँ 82 लाग्छ।
अँ अँ
82 भनेपछि 84।
अहिले 81मा छु।
ल हेर त, एउटै युगमा कति थोक सुन्न देख्न
अब एक महिना बाँकी छ नि, त्यो पनि 82 पुग्ने।
उम्।
पा हे तेरि। अनि त्यही शक्ति, त्यो महिला त्यस्तो भए त आफ्नो नसा रगतले जोडिँदा आएर यहाँहरू चाहिँ यस्तो शक्तिशाली भइरहनु भएको छ नि। यो त बडा गजब लाग्यो नि त। म एकैछिन आएर अस्ति बस्दैमा मलाई फेरि यो सम्झिने र यो बुझ्ने दिमाग चाहिँ असाध्यै दिनुभएको छ क्या भगवान्ले। पढ्न नपाए पनि
हजुर
भगवानको कृपा बिना हुँदैन, भगवानको कृपा हो।
कृपा, भगवान्को कृपा नभइकन
भगवानको कृपा प्रसाद बिना केही पनि प्राप्त हुँदैन। साधु नाम हृदय मध्यम, साधु नाम हृदय तोहम। भगवान महात्मा ज्ञानी विद्वान भने भगवानको हृदय हो। भगवान सदा सर्वदा आफ्नो हृदयमा साधु महात्माहरूलाई राख्नुहुन्छ।
पानीको त्यो ग्लास
गौ माता भनेको भगवान कृष्णचन्द्रको शरीर हो। मुख भनेको भगवान ब्राह्मण हो, भगवानको मुख भनेको ब्राह्मण हो। आवाज शब्दवाणी भनेको वेद हो, शब्दवाणी भनेको वेद हो।
वेदको
वेद ब्राह्मण गौ भनेको भगवान अविच्छिन्न सेकेन्ड पनि भिन्न गर्नुहुन्न।
मुखाएर बोलेको वेद हो, त्यो वेद के के बोल्छन्, के के
ब्राह्मण भनेको वेद हो, वेद भनेको ब्राह्मण हो।
जे
ब्राह्मण भएपछि
जे पनि बोल्छन् होइन।
यसो भनेको छ क्या, गाई ब्राह्मण वेद विसाचा जन ब्रह्माले यही सात रत्नहरूको पहिल्यै गरे सिर्जना।
सिर्जना पहिल्यै गरेपछि
सारा लोक समाउन भूतलमा राखिदिए प्रेमले, थामिन्छन् पृथ्वी नै सुजनका सत्कर्म सत्धर्मले भनेको छ।
सत्कर्म सत्कर्म।
सत्कर्म जस्तो ठुलो संसारमा के छ?
यो सत्कर्म सकिएपछि पृथ्वी एक मिनट रहँदैन, पक्का हो यो,
सद्धर्म, सत्कर्म। जसले सत्यमा रहन्छ, सद्धर्म गर्छ, सत्कर्म गर्छ भने त्यसले पृथ्वीलाई थामेको हुन्छ।
थामेको हुन्छ।
पृथ्वी माता पनि अति खुसी हुनुहुन्छ। जो साधु महात्मा ज्ञानी विद्वानले पृथ्वी टेक्दाखेरि हलुका हुनुहुन्छ,
टेक्दा पाइलो टेक्दा पनि
त
आनन्दले नमस्कार गर्नुहुन्छ।
ऊ भार हुँदैन।
भागीरथी गङ्गामा चाहिँ सबैजना
जब दुःख दुष्ट पापीहरूले टेक्छन्, भगवान्लाई भारी गरौँ, सिमन्टीको भारी बोके भन्दा नि भारी हुन्छ। धर्मात्मा भनेको त पाउ पुज्नुहुन्छ भगवान्लाई
भगवान्लाई चाहिँ नि भागीरथीमा गएर चाहिँ नि गङ्गामा गएर गङ्गा सागरमा गएर भक्तहरूले नुहाउनु भयो अरे के। अनि नुहाएपछि पछाडि सन्तहरू गएर सोध्नु भयो अरे, गङ्गाजी यत्रो संसार आएर पाप जति तपाईँमा पखाल्छन्, अनि तपाईँ चाहिँ के गर्नुहुन्छ त यो पाप लिएर भनेर सन्तहरूले सोद्धाखेरि मलाई एउटा सन्त आएर यहाँ कुल्चिदियो भने म पवित्र हुन्छु।
पखाल्छन् भनेर यहाँ ल त्यस्तो भनेको छ गङ्गाजी महाराज।
आफै ऊ झन् गङ्गाभन्दा ठुलो ज्ञानी सत्सङ्गतको चाहिँ।
ल कस्तो गङ्गाजी कालिन्दी भनेको साक्षात पार्वती, कालिन्दी भनेको यमुना भनेको साक्षात राधाजी।
साधु। अनि के गर्छन् रे भने आउँछन् रे नुहाउँछन् रे, अनि त्यहीको जल त्यही जल उठाएर लान्छन् रे, त्यो पाप तिनीहरूले लान्छन्। गङ्गाजीले भने
हजुर हजुर, म यहीँ अलि वर पढी तिनी आमा भाटमा छु।
हरि शरणम।
हस्, म आउँछु, आइहाल्छु अब।
म नि जान्छु त्यहाँ ढोका ढ्याम्म लाग्छ, सबै मान्छे
चिया
अब नानीले दुःख गर्नु भएको छ, हजुरहरूको पनि भाग्य, हजुरहरूको पनि भाग्य यो दान गर्न पाउनु,
त्यसै छन्। अरे तिन थिएन ढ्याम्म ढोकेर ढोकै लाग्छ, केही लागेको छैन, सबै ती छ, मेरो सबै ती छ। त्यसमा त्यो
हो नि,
मेरो पनि भाग्य।
विधि मान्छे को को छन्, म त दुई दिन
यो आमाहरू जीवनभरि म मऱ्यो भने पनि यिनीहरूले यिनीहरूको पुस्ताबाट नि तल्लो पुस्ताले हेर्छन् र सम्झिन्छन् यी कुराहरू।
भाग्य नभइकन पाइँदैन केही कुरा। हो,
यस्ता पनि महिला हुँदो रहेछन् भन्ने एउटा इतिहास देख्न पाइन्छ क्या। महिलाबाट
महिला सङ्घबाट उठेर महिलाबाट उठेको त्यो यो मेरो शक्ति हजुर।
अनि उहाँको शक्तिले गर्दा
अनि महिला भनेको के त? वेदका एक एक ऋचा, एक एक शब्द श्लोक नै महिला हो। महिला सबै विश्व ब्रह्माण्डको सृष्टि, विश्व ब्रह्माण्ड
कति अपमान गर्छन् महिलालाई।
तिनीहरूले नि आफ्नै खाता भर्या त हुन् नि।
चराचर, विश्व ब्रह्माण्ड चराचर जगतको सृष्टिकर्ता को त?
हो, आफ्नै खाता नराम्रो कुराले नि भर्ने हो, राम्रो कुराले नि भर्ने हो।
विश्व ब्रह्माण्ड चराचर जगतको बीजको महिला, विश्व चराचर जगत रचाउनेको महिला, वेदको महिला, जगत जननी आमाको महिला।
हो नि।
अनि महिलाको कत्रो स्थान छ।
मैले आफैले रचेर एउटा कविता लेखेको छु क्या महिलाको बारेमा।
महिला भनेको भगवान कृष्णलाई पनि त्यो महिलाले जन्म दिनुभएको छ। त्यही भगवान कृष्ण, त्यही गोलोकवासी भगवान पनि कोबाट जन्मिनु भयो? त्यही महिलाबाट होइन? त्यो महिलाको स्नान कत्रो छ, त्यो महिलालाई कस्तो पूजा पूजा कस्तो छ
त्यही त, त्यो मैले महिलाको बारेमा एउटा लेखेको छु एक पेज नै, कण्ठ चाहिँ धेरै आउँदैन।
महिला भनेको।
हजुर हजुर।
कमाउँछन् मुटु अधिकार दिन महिलालाई बराबर, नभए जन्म महिलाको आज कसरी चल्छ घर।
घर
त्यो हो कि होइन?
अनि महिलालाई होइन त
ल त महिला नभइकन संसार मैले लेखेको छु धेरै न छ
हो नि।
सबै एक एक ऋचा वेद महिला, अरू छोडिदिउँ न, वेदका एक एक ऋचा वेदै महिला हो।
त्यसमा। अनि अक्षरको शब्द शब्द महिला हो,
विश्व ब्रह्माण्डको बीज नै महिला हो, विश्व ब्रह्माण्डलाई सृष्टि गर्ने नै महिला हो। अब सिद्धेन यो पृथ्वी मातै महिला हो, गङ्गाजी नै महिला हो, हजार करोडौँ गङ्गाजी सबै महिला हो। यो पृथ्वी हामीले टेकेको, हामी कहाँ टेकेका छौँ? त्यही महिलालाई टेकेका छौँ।
हो महिला हो त्यो पृथ्वी पनि
अनि त्यो महिला को रहेछ त?
त्यही त बिहान
महिला हो।
नारी सर्वत्र पूज्यते, नारी सर्वत्र पूज्यते।
उठेर कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती।
अरे म त जान्छु, बितिसक्यो, दुध हाल्यो होला म खान्न,
चिया त ओहो खाऊ न।
चिया खाऊ न, के भने लक्ष्मी?
होइन, कालो नै खाएँ हामी दिउँसो।
कालै हो। अरे बितिसक्यो मेरो घरमा
आमाले यसमा
चिया नै आमालाई म ल्याउँछु, आमाको होइन त्यो आमालाई चाहिँ।
मेरो के के भयो, म त्यसै छोडेर उ गरेर छोडेर
नारायण भगवान
बाबु
म कुकुर पसला होइन,
केही हुँदैन लक्ष्मी, केही
यो चियापत्ती त हाले थोरै हो कि जस्तो मात्र, अरू नै हालेको छ कि त्यसमा त दालचिनी
ढोका ढ्यामन लाग्छ न, दुध खलाएर खायो कि कुकुरले दुध खाइदियो कि भन्ने पिर भयो मलाई।
अरू फेरि बाल्टिनको दुधहरू
हाल्छु।
मलाई जे भए पनि चल्छ, मलाई चाहिँ एउटा
हामी चियापत्ती त चिया त्यसै खाँदैनौँ।
आफ्नो घरमा अहिले नेट छैन नानी, घरमा नेट छैन, यो नत्र यसो आउँथ्यो होला फेसबुकमा। है नेट अहिले त्यो
हजुरको घरमा छैन?
फेसबुक चलाउनुहुन्छ हजुर?
सबै झिकेको छ अहिले त्यो ढलान गर्नलाई त्यहाँ अस्तिलो भयो, तारहरू चलाएर सबै झिकेको छ अहिले।
ए अहिले चलाउनुहुन्छ, मसँग साथी हुनुहुन्छ लक्ष्मी, लक्ष्मी ढकाल होइन त,
ए होइन, पौडेल यो हाम्रो देउरानी।
पौडेल, लक्ष्मी पौडेल उहाँ। देवरानी जेठानी हो उहाँहरू चाहिँ। अब नजिकैको हो, टाढाको होइन क्या, ध्रुवको आमा र म जस्तो
होइन होइन, टाढाको होइन, हामी त नजिकै।
एउटै घरको परिवार हो।
यस्तो विद्वान मान्छेहरू फेला पारेर मलाई कति कति खुसी छु क्या म अहिले।
एउटै खड्कुला भात हुन् हामी,
मलाई यहाँ त कहाँ ल्याइदिनु, पहिले आउँदैन त्यहाँ उहाँले के के थियो त्यतिखेर एकादशी महात्म्य
हो, एकादशी हो, एकादशी पढ्दै थिएँ म, लेख्दै थिएँ, हजुर
एउटै खड्कुला भात हो हामी।
म ठ्याक्क आएर त्यहाँ पहिलोचोटिमै उहाँलाई त्यहाँ
आइसक्यो अनि सुनाएको।
उयो त्यहाँ राख्ने।
भेटेँ।
एकादशीको दिन पढेको थियो, एक दिन पहिले विष्णु मन्दिरमा आइसकेपछि हजुर भागवत भन्दै थिएँ, अर्को दिन
कफी गुलो
त्यही त्यहाँ
एकादशी महात्म्य पाठ गर्दै थिएँ, हजुर आइसक्यो।
त्यहाँ सुन्न पाएँ, त्यहाँबाट त सँगै आइहालेँ नि।
म चिया नखाने मान्छेले के चियाको स्वाद
त्यहाँ पढुन्जेल आएँ। यहाँ हो आमालाई चाहिँ पछि भेटेको।
छ।
अब मैले घिउ पनि ल्याइदिनु भएको छु,
आज गएर आमाको दिनुपर्छ है। मैले दुब्लाको क्वेसन फेरिरहेको थिएँ
हस्, लोकलकै हो।
लोकलकै ल्याइदिनु भएको छु।
जाने बित्तिकै आमाको के
माइतमा रहेछ।
हजुर हजुर
अब 20-22 गते 23 गते आउँदा लिएर आउँछु भनेछन् बुहारीले,
त्यो अलिफको दिएको जस्तो आमाको, हाम्रो आमाको
हजुर
भाइ बुहारीले।
आउँछ नि।
आज हाम्रै अजाले काम छ भनेर गएपछि मजाले
पाइँदो रहेछ लोकलमा।
हजुर, पाइन्छ।
गर्नुहुन्छ।
एक माना
आमा भोलि
त्यही भएर त हजुरहरूलाई सम्झाएको नि।
त्यही त, त्यही त, त्यही त।
ल।
अब।